Hi, I'm Luna. Last time मैले Dell Inspiron 5410 2-in-1 को रिभ्यू दिएको थिएँ र आज पनि म 2-in-1 laptop लिएर आएको छु। एसुसको ZenBook series मन परेको अनि 2-in-1 laptop budget friendly अप्सनमा खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। आज म Asus VivoBook Flip TP412FA with 360 degree hinge को रिभ्यू लिएर आएको छु। मैले 1 विक जति भयो यो ल्यापटप चलाएको र के यो ल्यापटप साँच्चीकै वर्थ it छ त? Let's find it out in this review. Intel power रहेको यो ल्यापटपको अप्सन i3 र i5 मा आउँछ। दुवैमा 10th जेन प्रोसेसर भएकोले आफ्नो हिसाबले कुन ठिक लाग्छ लिँदा हुन्छ। मसँग भएको ल्यापटप चाहिँ i3 हो, जसमा 10th जेन प्रोसेसर रहेको छ। i7, i9 ल्यापटपहरू बजारमा आइसकेको हुनाले i3 भन्दा अलि आउटडेटेड जस्तो लाग्न सक्छ, बट नर्मल अफिसियल कामको लागि अथवा स्टुडेन्टहरूको नर्मल युजको लागि यो ल्यापटप ठिक हुन्छ, किनकि ल्यापटप पोर्टेबल छ, ट्याब्लेट मोडमा चलाउन मिल्छ, टच स्क्रिन पनि स्मुथ नै छ, सँगै अनलाइन मिटिङ वा अनलाइन क्लासेसहरू अटेन्ड गर्नको लागि पनि एकदमै फ्रेन्डली छ। एक्सेसरिजको कुरा गर्नुपर्दा एसुसले क्वालिटी सामान हालेको देखिन्छ। Paper work like user manual, warranty कार्डहरू पछि चाहिँ यसमा हजुरले पाउनुहुन्छ एउटा क्लासी स्टाइलस। टच स्क्रिन अनि ट्याब्लेट मोडमा चलाउनलाई मिल्ने भएको यो स्टाइलसले ल्यापटपमा लेख्न, ड्र गर्न अथवा कुनै पनि कर्सरको काम गरिदिन्छ। त्यसको साथमा 45 वाटको कम्प्याक्ट पावर एडाप्टर र चार्जिङ केबल एसुसले दिएको छ। यति मात्र नभई यसको ल्यापटपको कभर डिल स्टिल गर्ने टाइपको नै छ। मटेरियल नि हाई क्वालिटी पनि सेफ्टीको लागि पर्फेक्ट भएको यो कभर मेरो फेभरेट एक्सेसरिजमा परिसक्यो। यसको साथमा एउटा वायर्ड माउस पनि एसुसले दिएको छ, जसको पर्फर्मेन्स पनि निकै राम्रो छ। एक्सेसरिजमा एसुसले क्वान्टिटी र क्वालिटी दुवैलाई ख्याल गरेको देखेर चाहिँ I am impressed. यो ल्यापटपको बडी डिजाइनमा आउँदा मेटालिक फिनिसिङमा कम्प्याक्ट डिजाइन रहेको यो ल्यापटप चाहिँ हेर्दा प्रिमियम नै देखिन्छ। यसमा dark blue colour option available छ। 1.5 kg भनेको 1.5 किलो जतिको ल्यापटप बोकेर हिँड्न पोर्टेबल त फिल हुन्छ नै, साथमा स्लिम एन्ड स्टाइलिस पनि देखिन्छ। अब कुरा गरौँ यो ल्यापटपमा भएको पोर्ट्सहरूको। राइट साइडबाट स्टार्ट गरौँ। फर्स्टमा छ यहाँ सिक्योरिटी पोर्ट, त्यसपछि चार्जिङ पोर्ट अनि HDMI port, त्यसपछि 3.0 USB port र थन्डरबोल्ट टाइप C port अनि 3.5 mm को हेडफोन्सको पोर्ट रहेको छ। त्यसै गरी लेफ्ट साइडमा जाँदा चाहिँ दुईटा USB port रहेको छ अनि एउटा चाहिँ SD कार्डको स्लट रहेको छ अनि चार्जिङ इन्डिकेटर छ यहाँ फर्स्टमा, त्यसपछि चाहिँ पावरको इन्डिकेटर रहेको छ अनि भल्युमको बटन छ। भल्युम बटन चाहिँ हामीले युजली एक्सपेक्ट गर्दाखेरि माथि थिच्यो भने भल्युम हाई हुने अनि तल थिच्यो भने भल्युम लो हुने भनेर एक्सपेक्ट गर्छौँ, तर यसमा चाहिँ ठ्याक्क उल्टो छ। यहाँ चाहिँ हजुरले माथि थिच्नुभयो भने भल्युम घट्छ र तल थिच्नुभयो भने भल्युम बढ्छ अनि यसको पावर बटन नै यहीँ साइडमै रहेको छ। यसमा चाहिँ ओपन लिड सेन्सर चाहिँ छैन, त्यसैले तपाईँको ल्यापटपको लिड खोल्ने बित्तिकै ल्यापटप चाहिँ खुल्दैन, साइडमा गएर पावर बटन अन गरेर मात्र खोल्नुपर्छ। अनि यसको क्यामेरा पनि स्क्रिनको माथि नराखिकन तल राखिएको छ। हेर्दा अलिकति अनौठो लागे पनि ट्याब्लेट मोड र ल्यापटप मोडमा भिडियो कल गर्नको लागि चाहिँ क्यामेराको एङ्गल मजाले मिल्दो रहेछ। 60 हर्जको ग्लेयर टच स्क्रिन रहेको 16:9 रेसियोमा रहेको LED ब्याकलिटसित 200 निट्सको ब्राइटनेस प्रोभाइड गर्छ, जुन चाहिँ आउटडोर पर्फर्मेन्स वाइज खासै राम्रो होइन। इन्डोर्समा चाहिँ ल्यापटप चलाउँदा प्रब्लम नदेखिए पनि आउटडोरमा चाहिँ देखिने चान्सेस हुन्छ। वाइड भ्यू टेक्नोलोजी भएको यसको ग्लसी डिस्प्ले 14 इन्चको छ। त्यसमा पनि ultra narrow 6.15 mm nano edge bezel design र LED ब्याकलिट FHD भएर डिस्प्लेलाई झनै राम्रो टेक्स्चर दिएको छ। ग्लसी डिस्प्ले र टच स्क्रिन भएकोले यसमा स्मजेसहरू आइराख्न सक्छ अनि सफा गरिरहनु पर्ने हुन्छ। 45% NTSC रहेकोले यसमा गेमिङको लागि मात्र नभई ओभरअल कलर कन्ट्रास्टको एक्सपिरियन्स पनि ठिकठाक नै हुन्छ। अनि स्क्रिन टु बडी रेसियोको कुरा गर्नुपर्दा 82% भएकोले फुल स्क्रिन भन्दा राम्रो त फिल हुँदैन, तर एसुसको लोगो राखेको रेसियो चाहिँ मलाई अलिक ओभर the top नै लाग्यो।
यसको डिजाइनमा लोगो राखेको रेसियो घटाएर तल फुल स्क्रिन नै भइदिएको भए चाहिँ डिस्प्लेको क्वालिटी धेरै राम्रो हुन्थ्यो। एसुसको लेटेस्ट मार्केटमा आउने ह्युज फिचर्स भएको ल्यापटपहरू हेरी चाहिँ यसमा डिस्प्लेको कन्टेक्स्टमा अलिक कम्प्रोमाइजिङ फिचर्सहरू भएको जस्तो फिल भयो मलाई चाहिँ। One of my favorite features of this laptop is keyboard. Matte finishing मा अलिकति टेक्सचर्ड भएको किबोर्ड चिकलेट स्टाइलको रहेको छ। चिकलेट स्टाइल र स्ट्यान्डर्ड स्टाइलमा के फरक छ भने चिकलेट स्टाइलको किजहरू चाहिँ बिचमा अलि बढी ग्याप भएको अनि हाइट सानो भएको हुन्छ, जसले गर्दा टाइपिङमा धेरै नै सजिलो हुन्छ अनि बेटर पर्फर्मेन्स पनि दिन्छ। फास्टर, सफ्ट र एक्युरेट टाइपिङ एक्सपिरियन्सको लागि त यसले हेल्प गर्छ नै, तर त्यसबाहेक किबोर्डलाई सफा गरिरहनको लागि धेरै नै सजिलो हुन्छ। रेगुलर युज गर्ने ल्यापटप हो भने चाहिँ यसको किबोर्डले बेस्ट पर्फर्मेन्स दिन्छ। म्याट फिनिसिङमा भएको ट्र्याक प्याड पनि झट्ट हेर्दा क्लासी नै देखिन्छ। माउसको different gestures like 2, 3, 4 finger अप्सन्सहरू पुरै यो ल्यापटपले मजाले सपोर्ट गर्छ। सँगै पर्फर्मेन्स वाइज एसुसले जुम इन र जुम आउट भने धेरै नै स्मुथ दिएको छ। यसमा भएको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 3 cell 42 watt hour battery रहेको छ। एकचोटि फुल चार्ज गरिसकेपछि 7 to 8 hours battery मजाले ब्याकअप दिन्छ। मैले फुल चार्ज गरेपछि दुईटा मुभी लगातार हेर्दा पनि 50% ब्याट्री बाँकी नै थियो अनि चार्ज गर्दा यसको 45 वाटको कम्प्याक्ट पावर एडाप्टरले 1 आवर 15 मिनट्स जस्तोमा फुल चार्ज मजाले गरिदिन्छ। अब जाउँ हार्डवेयर कन्फिगरेसन्समा। Intel Core i3 10110U processor भएको यो ल्यापटप मल्टिटास्किङ गर्दा सिपियुले पर्फर्मेन्स चाहिँ एकदमै कुल र डिसेन्ट दिन्छ। टन्नै एप्लिकेसन चलाएर काम गर्दा ल्यापटप तातिहाल्छ भन्ने डर र पर्फर्मेन्स नराम्रो हुने हो कि भन्ने डर चाहिँ मान्नु पर्दैन। 4 GB DDR4 2400 MHz ST ऱ्याममा 256 GB NVMe SSD रहेको छ। यो ऱ्यामलाई अप टु 16 GB बढाउन मिल्छ। एक्सटर्नल मेमोरीलाई 1 TB हाल्ने अप्सन छँदैछ र यो बाहेक मेमोरीको कुरामा मैले युज गर्दा पाएको डाउन साइड भनेको मल्टिटास्किङ गर्दा अथवा धेरै एप्लिकेसन्सहरू खोलेर काम गर्दा ऱ्याम चाहिँ छिट्टै भरिँदै गएको मैले फिल गरेँ। त्यसैले डेली युसेजको लागि र मल्टिटास्किङको लागि युज गर्ने हो भने ल्यापटपको ऱ्यामलाई अपग्रेड गरेर 8 GB or 16 GB सम्म लिँदाखेरि राम्रो हुन्छ। इन्टेल HD graphics 620 रहेको छ, जुन कमन भर्जन मानिन्छ। यसले हाई एन्ड गेमिङहरू सपोर्ट भने अलिक गर्न सक्दैन। नर्मल गेमिङको लागि हो भने चाहिँ यो ठिकै नै हुन्छ। हेभी सफ्टवेयरहरू चलाउनुहुन्छ वा गेम खेल्नुहुन्छ भने अरू अप्सनहरू नै खोज्दा ठिक होला, बट नर्मल युसेजको लागि बेसिक सफ्टवेयरहरू चलाउनुहुन्छ भने चाहिँ यो ल्यापटप बेस्ट नै छ। यो ल्यापटपको क्यामेरा VGA camera हो, जसमा 720 पिक्सलको रेजोल्युसन छ। नर्मल युज गर्नको लागि for meeting, conferences, online classes, video कल्सको लागि चाहिँ ठिक नै हुन्छ। अझै बेस्ट क्वालिटी चाहियो भने वेबक्यामको अप्सन त छँदै नै छ। यो ल्यापटपमा 2 what stereo speakers अनि डिजिटल एरे माइक्रोफोन छ, जसले गर्दाखेरि चाहिँ विन्डोज 10 को कोर्टाना भोइस सपोर्ट त यस्तै गर्छ नै, त्यसमाथि एसुसको सोनिक मास्टर प्रिमियम टेक्नोलोजी पनि युज भएको छ। यो ल्यापटपको स्पिकर चाहिँ त्यति ठुलो सुनिँदैन, एउटा मान्छेले एउटा रुममा बसेर मुभी हेर्नसम्म चाहिँ मिल्छ, तर मासमा काम गर्दा अथवा मासमा युज गर्दा चाहिँ स्पिकरको साउन्ड अलिक सानो नै लाग्दो रहेछ।
फुलेछ निष्ठुरी मायालु।
अब कुरा गरौँ फिङ्गरप्रिन्ट सेन्सरको। फिङ्गरप्रिन्ट सेन्सर चाहिँ ट्र्याकप्याडको टप राइटमा रहेको छ। फिङ्गरप्रिन्ट सेन्सर चाहिँ रजिस्टर गरेर लक खोल्नको लागि धेरै नै सजिलो हुन्छ अनि सिक्योर पनि हुन्छ। यति भइसक्दाखेरि चाहिँ तपाईँहरूले पासवर्डहरू बिर्सिने डर पनि हुँदैन अनि एक्सेस भएको मान्छेले मात्र युज गर्न पनि पाउँछ। ट्याब्लेट मोडको कुरा गर्नुपर्दा 2 in 1 features भएकोले ल्यापटपले ट्याब्लेट मोड र स्टाइलसको सपोर्ट पनि मजाले गर्छ। मुभी हेर्न, स्केच गर्न, अनलाइन मिटिङ बस्न अथवा क्लास बस्न अथवा कुनै पनि फिचर्सहरू युज गर्नको लागि टच स्क्रिनले ल्यापटप र ट्याब्लेट दुवैमा हेल्प गर्छ। ल्यापटपलाई ट्याब्लेट मोडमा चलाउन मिल्नु नै एउटा ल्यापटपको स्ट्रङ पोइन्ट हो। सफ्टवेयर कन्फिगरेसन्सको कुरा गर्नुपर्दा यो ल्यापटपमा विन्डोज 10 अपरेटिङ सिस्टमसित MS Office 2019 को सपोर्ट रहेको छ। MS Office 2019 को सपोर्ट गरेपछि पावर पोइन्ट, एक्सेल, वर्डहरूमा काम गर्न मजाले सकिन्छ। यो भनेको ल्यापटपको मिनिमम फिचर्स नै भइहाल्यो।
अब कुरा गरौँ के चाहिँ यो ल्यापटपमा राम्रो हुन सक्थ्यो भनेर। सुरुमा त अडियो नै भइहाल्यो, त्यसपछि डिस्प्लेको केसमा अलिकति कलरिङ चाहिँ रियल लाइफ बनाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्यो। त्यो माथि स्क्रिन टु बडी रेसियोमा 82%ले डिस्प्लेको साइन नै घटाएको जस्तो लाग्यो। एसुसको लोगो नराखिकन फुल स्क्रिन नै भइदिएको भए चाहिँ डिस्प्ले हेर्न पनि निकै मजा आउँथ्यो जस्तो लाग्यो। प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस रहेको छ 83,333 रुपिज। त्यसमा पनि 1 इयरको वारेन्टी सहित म्याकेफी एन्टिभाइरस पनि दिएको छ। लिने कि नलिने भन्ने कुरामा चाहिँ मेरो सजेसन, यदि यहाँहरूको लागि टच स्क्रिन धेरै नै इम्पोर्टेन्ट छ, डेली युसेज गर्नको लागि काम लाग्छ, अथवा एउटा ल्यापटप हुँदाहुँदै पनि फेरि ट्याब्लेट अथवा स्केच प्याडहरू किन्नुपर्छ भने चाहिँ this is the best option you can get यतिको बजेटमा। तर होइन, हजुरले चाहिँ हाई एन्ड गेमिङको लागि कुनै ल्यापटप खोज्दै हुनुहुन्छ भने चाहिँ this is not for you. यतिकै प्राइसमा टच स्क्रिन नभएको एसुसकै अरू गेमिङ ल्यापटपहरू चाहिँ मार्केटमा टन्नै एभाइलेबल छन्, म चाहिँ त्यही नै सजेस्ट गर्छु। अल्सो टच स्क्रिन इम्पोर्टेन्ट छैन भने यतिको प्राइसमा अलि राम्रो audio, display quality, screen to body ratio बढी भएको अनि बढी ऱ्याम भएको ल्यापटप लिन चाहिँ गाह्रो नपर्ला। मेनली यो ल्यापटप युज हुने भनेको चाहिँ students, specially architect, designer, artist अनि वर्क फ्रम होम अनि वर्क फ्रम एनिवेयर कम्प्याटेबल हुने मान्छेहरूको लागि चाहिँ एकदमै ठिक हुन्छ। आजको रिभ्यू यति नै थियो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफूलाई लागेको कुराहरू सोध्न अथवा भन्न चाहिँ नबिर्सिनु होला। टेकपानाको अन्य भिडियोहरू पनि हेरिरहन नछुटाउनु होला। म फेरि अर्को रिभ्यू लिएर आउनेछु। Till then stay safe, stay updated. Bye bye.